एकैछिन है, यता हेर्नुहोस् त।
नमुछे आमा दही माटीका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मर्सी धन झुल्दा बहिनी आउने छिन्, दहिलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझारे आमा, नझारे आमा आँसु काढेका मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका थोपा बरबरी झरेर, जाँदैन दुःख आँसु कढीका बरबरी झरेर।
मान्दा मन परेको कुनै एउटा प्लिज, प्लिज, प्लिज।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म, तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई, मिलन कहिले नहुने भो, कस्तो माया हो, मिलन कहिले नहुने भो, कस्तो माया हो, सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना, हो सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना, हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म, तिमीलाई दिए तिमीलाई। Thank you.
वितरण कार्यक्रमतर्फ जाँदैछौँ। पहिलो अवार्ड रहेको छ सर्वोत्कृष्ट शब्दको। म ब्याक स्टेजबाट हाम्रा साथीहरूलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु र सर्वोत्कृष्ट शब्दको यो अवार्ड प्रदान गरिदिनु हुनको निमित्त स्टेजमा निम्तो गर्छु आजका कार्यक्रमका प्रमुख अतिथि मोहन निरौलाज्यू र विशिष्ट अतिथि शान्तिप्रियज्यूलाई। सर्वोत्कृष्ट शब्दमा दुईवटा गीतहरू, डाक्टर डीआर उपाध्यायको दसैँ तिहार आयो र जोरदार तालीका साथ स्वागत गरौँ डाक्टर डीआर उपाध्यायज्यूलाई। दसैँ तिहार आयो भएको गीतबाट उहाँले सर्वोत्कृष्ट शब्दको अवार्ड जित्नु भएको छ। धेरै धेरै बधाई छ। र कीर्तिमानी गीतकार हुनुहुन्छ डाक्टर डीआर उपाध्याय। गीत लेखेरै उहाँले गिनेज वर्ल्ड रेकर्डमा आफ्नो नाम लेखाइसक्नु भएको छ। तपाईँको कलम नरोकियोस्, यसै गरी कलमबाट सृजनाका ती लहरहरू फैलिँदै जाउन्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। जोरदार ताली एकपटक डाक्टर डीआर उपाध्यायका लागि। त्यसै गरी अर्को सर्वोत्कृष्ट शब्दबाट नै जुरी अवार्ड रहेको छ। कृपया कति म सम्झु बोलको गीतबाट रामचन्द्र ढकालले सर्वोत्कृष्ट शब्दको जुरी अवार्ड प्राप्त गर्नुभएको छ। धेरै धेरै बधाई छ यहाँलाई। हामी थोरै छौँ, जसको हातमा क्यामेरा छैन उहाँले मजाले ताली बजाउन सक्नुहुन्छ। त्यसै गरी अब भने हामी अर्को क्याटेगोरीतर्फ जाँदैछौँ, सर्वोत्कृष्ट लयको। सर्वोत्कृष्ट लयमा अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ आदरणीय सङ्गीतकार सन्तोष श्रेष्ठ। धेरै धेरै बधाई छ। दसैँ तिहार आयो बोलको गीतबाट उहाँले सर्वोत्कृष्ट लयको अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ। अचेलभरि अवार्डमा सन्तोष दाईलाई देखिनँ भने म एकदम अचम्म पर्छु, कहाँ जानुभयो होला आज भनेर। यति धेरै मिठो मिठो गीतहरू सृजना गर्नुहुन्छ अनि अवार्डको हकदार पनि हुनुहुन्छ। त्यसैले अनि आज सन्तोष दाई आउनु भएन भनेर सोधिरहन्छु। एनिवे, धेरै धेरै बधाई छ दाई हजुरलाई। फोटो खिच्न पनि सजिलो हुने गरी अलिक कोल्टे कोल्टे भएर बस्नु होला। त्यसै गरी सर्वोत्कृष्ट लयमै जुरी अवार्ड रहेको छ। बधाई छ यहाँलाई, जुरी अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ केशव सापकोटा। दसैँ तिहार सँगै मनाउला, दसैँ तिहार सँगै मनाउला बोलको गीतबाट केशव सापकोटाले जुरी अवार्ड प्राप्त गर्नुभएको छ। अलिक कोल्टे कोल्टे हो फोटो। यो हरेक मोमेन्टहरू चाहिँ एकदमै यादगार हुन्छन् होइन, फोटोमा भए पनि पछि अब अचेल फेसबुकमा पोस्ट गर्ने जमाना छ।